नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। एकदमै खुसी लाग्छ मलाई नेपाली मन र नेपालीपनसँग जोडिन पाउँदा। सोसल मिडियाबाट साँच्चै उदाहरणीय काम भएको छ, त्यही कामको एउटा अर्को उदाहरणीय भिडियो लिएर म आज उपस्थित भएको छु। यो भिडियो संसारभर छरिएर रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला म अनुरोध गर्न चाहन्छु। सुरुमै भिडियोलाई लाइक गरिदिनु होला। म सबैसम्म यो अनुरोध गर्दछु, कुन देशबाट हेर्दै हुनुहुन्छ अनिवार्य कमेन्ट गरिदिनु होला। मैले केही समय यतादेखि यहाँहरूलाई करेन्ट लागेर हात खुट्टा गुमाउनु भएका विभिन्न पीडितहरूको भिडियो बनाएँ, जसमा सुरुवातमा कृष्ण ओली भाइको भयो भने त्यस पछाडि बुद्धिमान कुँवर, हरिकाजी ढुङ्गाना र मेघा घिमिरे, उहाँहरू चारैजनाको मैले करिब 15-20 वटा भिडियो त बनाइसकेको छु। आज मैले फेरि अर्को एउटा उदाहरणीय भिडियो लिएर आएको छु, जुन रकम भने आज अमेरिका युकेबाट आएको रकम छ अनि हङकङबाट पनि छ है। योभन्दा अगाडि यहाँहरू धेरैले चिनिसक्नु भएको छ, कृष्ण ओलीलाई 25 लाख रुपियाँ उठाउने गुरुङ काजीले पनि आज केही रकम पठाउनु भएको छ। त्यस पछाडि फेरि गुरुङ काजीले नै 10 लाख रुपियाँ पठाउनु भएको छ। उहाँको काम त साँच्चै उदाहरणीय छ। त्यस पछाडि युकेमा रहनुभएका नेपाली दाई, जसले चाहिँ साँच्चै उदाहरणीय काम गर्नुभएको छ, यो रकम उहाँले केही दिन अगाडि नै उठाइसक्नु भएको, तर मेरो स्वास्थ्यमा र कार्यव्यस्तताको कारणले गर्दा यो रकम बुझाउन पाएको थिइनँ। आज मैले बुझाउँदैछु हरिकाजी ढुङ्गाना, जुन चाहिँ कृष्ण ओली जस्तै पीडित, उहाँहरूको परिवारको अवस्था अत्यन्तै कमजोर र पीडा त अत्यन्तै धेरै उहाँको पनि, उहाँलाई पनि केही न केही खुसी दिउँ न त भनेर हामीले भिडियो सार्वजनिक गरेका थियौँ। उक्त भिडियोलाई हेरेर यहाँहरू धेरैले सपोर्ट गरिदिनु भएको छ। आज उहाँलाई अझ थप खुसी दिँदैछौँ, उहाँको उपचार कतातिर जाँदैछ त्यो पनि सोध्दैछु। र यो रकम दिइसकेपछि यो रकमभित्र अमेरिकाबाट एकजना दाईले पनि अत्यन्तै उदाहरणीय काम गर्नुभएको छ, रमेश आचार्य दाई। उहाँले साँच्चै नै उहाँको कामलाई मैले एकदमै तारिफ गर्छु। उहाँको टिमलाई, उहाँले जो जोसँग रकम उठाउनु भएको छ अत्यन्तै उदाहरणीय काम गर्नुभएको छ। छोटो समयमा एकदमै धेरै रकम उठाएर हरिकाजी ढुङ्गाना र उहाँको परिवारलाई खुसी बनाउन रमेश आचार्य पनि कति दिन लागि पर्नु भएको छ। उहाँले यो रकम केही दिन अगाडि नै हामीलाई पठाउनु भएको हो। अलिकति त्यही हो, स्वास्थ्यमा म अलिकति केही समय चाहिँ बिमारी भएको कारणले रकम बुझाउन सकिनँ। म आफै बिमारी, फेरि छेउमा अर्को बिमारीलाई राखेर दुईजना बिमारीको इन्टरभ्यू अलिकति गाह्रो हुन्छ जस्तो लागेर म अलिकति हाँसेँ भने मात्रै उहाँहरू हाँस्नुहुन्छ है। मैले त्यो अर्थमा चाहिँ मैले इन्टरभ्यू लिन सकिनँ। एकदमै क्षमा प्रार्थी छु सम्पूर्ण नेपालीप्रति। केही समय पछाडि आज ठिक भएको छु। यो भिडियो मैले योभन्दा अगाडि पनि हरिकाजी ढुङ्गानालाई 4,76,000 रुपियाँ हस्तान्तरण गरेको, त्योभन्दा अगाडि पनि अन्य धेरै रकमहरू हस्तान्तरण गरेको भिडियो त तातो खबरमा ल्याएकै छु। आज भने हङकङबाट, युकेबाट र अमेरिकाबाट आएको रकम र उहाँको लागि के कति रकम सङ्कलन भयो, उपचार कतातिर जाँदैछ, ती सबै अपडेटहरू मैले बताउँदैछु। यो कुरा चाहिँ तपाईँहरूले आफ्ना साथीभाइ, इष्टमित्र, छरछिमेकलाई भनिदिनु होला है। तातो खबरमा भाग्य न्यौपानेले चाहिँ अमेरिकाबाट रमेश आचार्य, युके लन्डनबाट चाहिँ जय लिम्बू र हङकङबाट गुरुङ काजीले पठाएको रकम बुझाएछ है। यति यति रकम भइसकेछ अहिलेसम्म हरिकाजी ढुङ्गानालाई, उहाँलाई उपचार गर्न यति चाहिने रहेछ, अब सबैले सपोर्ट गरिदिनु पर्यो है भनेर साथीभाइ, आफन्त, छरछिमेक, इष्टमित्रलाई सुनाइदिनु होला। र अर्को खुसीको कुरा पनि हामी छोटो समयमै धेरै सफल भएको महसुस गरेका छौँ। 10 लाखजना चाहिँ सब्सक्राइबर मेम्बर जोडिएर। अब तपाईँ पनि तातो खबरमा हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्न छुट्नु भएको छ भने तपाईँको मोबाइलमा तातो खबर यतापट्टि चाहिँ एउटा सब्सक्राइब लेखेको रातो अक्षर छ, त्यसलाई थिचेर कालो बनाउनु होला। त्यो किन थिच्ने भने तातो खबरमा आज बेलुका के भिडियो आउँछ, भोलि के आउँछ तपाईँहरूलाई त्यो सब्सक्राइब गरेपछि मात्रै थाहा हुन्छ है, नत्र आफ्नो साथीभाइले भनेर मात्रै थाहा हुन्छ। त्यस कारणले सब्सक्राइब गर्नु होला। यो रकम कसले कहाँबाट कति पठाएको छ त्यो अवस्था बुझ्छु र त्योभन्दा पहिले अलिकति उहाँहरूसँग कुराकानी गर्छु म। जो हरिकाजी ढुङ्गाना उहाँको श्रीमती हुनुहुन्छ र सानो छोरा पनि हुनुहुन्छ, अलिक बदमास हुनुहुन्छ छोरा चाहिँ, पुलिस बोलाउनु पर्ने जस्तो छ। कहाँ हुनुहुन्छ बाबु चाहिँ अहिले? यतै हुनुहुँदो रहेछ। सबै तिनैजनालाई स्वागत छ है त।
धन्यवाद।
धन्यवाद।
बाबु के हो, निदाइसक्नुभयो कि क्या हो? हो मलाई चिन्नुहुन्छ? मलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ कि हुन्न? चिन्नुहुन्न? म पुलिस हो कि होइन?
चिन्छु भन न, अङ्कल भन।
म के हो त? अङ्कल हो। अनि मलाई चक्लेट नल्याइदिएको मलाई भेट्न आउँदा? नल्याउने हो? बाबु एक्लै खाने हो? जस्तै हरिकाजी दादा हुनुहुन्छ, सानो छोरा श्रीमती लिएर काठमाडौँमा हुनुहुन्छ है। तपाईँको लागि रकम सङ्कलन पनि भइरहेको छ, आफ्नो खुट्टाको पनि तपाईँले बिएनबीमा उपचार गराइराख्नु भएको छ है।
हजुर हजुर।
पछिल्लो समय मिडियाबाट भएको कामलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
म चाहिँ मिडियाबाट भएको काम चाहिँ धेरै ठुलो, अब मेरो चाहिँ नयाँ जीवन नै पाउँछु जस्तो अनुभव भएको छ। मेरो अब 5 वर्षसम्म भित्र अब रोएर बसेको पीडा, दुर्गम ठाउँमा बसेको ठाउँमा अब अहिले भनेको मिडियाले संसारभर मेरो पीडा पुर्याइदिनु भएको छ। यो चाहिँ म भगवानै ठान्छु। मिडियाकर्मीहरू अथवा लाई चाहिँ यो भगवानै ठान्छु।
अझ ठुलो त दर्शकहरू हुनुहुन्छ, हामी त भिडियो बनाउने हो, दर्शकले सपोर्ट गरिदिनुहुन्छ। आज पनि तपाईँको जीवनमा र तपाईँको परिवारमा केही खुसी थप्नका लागि दर्शकहरूले रकम पठाउनु भएको छ। उक्त रकम युकेबाट, हङकङबाट र अमेरिकाबाट रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले पठाउनु भएको रकम छ। यो रकम हस्तान्तरण हुन्छ। तपाईँको लागि अहिलेसम्म 42 लाख हाराहारी रकम उठिसकेको छ। आज करिब 4 लाख रुपियाँ तपाईँकोमा हुन्छ, 47 लाख हुन्छ। त्यस पछाडि अर्को एउटा उदाहरणीय काम बिना कार्की आचार्य अमेरिकाबाट गर्दै हुनुहुन्छ। उहाँले उहाँकै लागि हरिकाजी ढुङ्गानाका लागि 15-16 लाख र बुद्धिमान कुँवरका लागि 15-16 लाख रुपियाँ लिएर नेपाल आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। त्यो एकदमै राम्रो भएको छ। बिना कार्की आचार्य दिदी साथै अमेरिकामा रहनुहुने भुटानी, नेपाली लगायत अन्य सम्पूर्णलाई धेरै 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 धन्यवाद। तपाईँहरूले साँच्चै नै नेपालको लागि, नेपालीको लागि जीवनमा कहिले नबिर्सिने गरेको गुण लाउनु भएको छ। विदेशमा बस्नुहुने नेपालीहरूले नेपालमा दिनुभएको साथ सपोर्ट साँच्चै नै उदाहरणीय छ। तपाईँले आफ्नो घर परिवारलाई पठाउने रकमलाई कटाएर गरिब दुखी असहाय पीडितलाई पठाउनु भएको छ। त्यही रकमको कारणले आज नेपालमा साँच्चै राम्रो काम भएको छ। धेरै दुखीले खुसी पाउनु भएको छ र हामीले पनि यहाँहरूसम्म त्यस्ता भिडियो ल्याएर यसरी रकम उठाएर उहाँहरूसम्म पुर्याउँदा हामी पनि साँच्चै भाग्यमानी महसुस गर्छौँ। किनभने पछिल्लो समय यहाँहरूले तेह्रथुमका खड्कबहादुर जोगी जो दुबईका जेलमा हुनुहुन्छ, उहाँलाई अब नेपाल झिकाउनका लागि सबै नेपाली एकजुट हुनु पर्यो है। उहाँ जेलमा नमजाले फस्नु भएको छ, उहाँको परिवार तेह्रथुममा रोएको छ भनेर मैले एउटा भिडियो सार्वजनिक गरेको थिएँ। उक्त भिडियो सार्वजनिक गरेको एक महिना नबित्दै 70-80 लाख रुपियाँ उठ्यो। अहिले खड्कबहादुर जोगी नेपाल आउने प्रोसेसमा हुनुहुन्छ, उहाँ चाँडै नेपाल आउँदै हुनुहुन्छ। यो सम्पूर्ण तपाईँहरूकै कारणले। समीर तामाङ होस् या अशोक दर्जी, हरेक नेपाली पीडाहरूलाई यहाँहरूले सपोर्ट गरिदिनु भएको छ। पछिल्लो समय त कृष्ण ओली, मेघा घिमिरे, बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गानाका लागि त यहाँहरू एकजुट बन्नुभएको छ। यहाँ चाहे मेचीको होस् या चाहे महाकालीको होस्, नेपालको होस् या विदेशको होस्, सबै नेपालीले चाहिँ नेपालमा परेको पीडालाई देखेर मात्रै बस्नुभएको छैन, हेरेर मात्रै बस्नुभएको छैन। यी भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर ती सहयोगी मनसम्म पुर्याइदिनु भएको छ, जसको कारणले हामी सामु यति धेरै रकम पठाउनु भएको छ। साँच्चै भाग्यमानी महसुस गर्छौँ हामी। यहाँहरूको साथ सपोर्ट माया यसरी नै रहिरहोस्। यो रकम कसले पठाउनु भएको, उहाँहरूको नाम र उहाँहरूको समूहको नाम म आज अलिकति भन्छु, त्यस पछाडि उहाँहरूलाई रकम हस्तान्तरण गर्छौँ र हात खुट्टा चाहिँ कहिलेसम्म लाउने हो त, यो सपना कहिले पुरा हुन्छ त, यी कुरा पनि अलिकति म गर्नेछु। भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर आफ्ना साथीभाइलाई भनिदिनु होला र ती सहयोगी मनसम्म पनि पुर्याइदिनु होला। तात्तातो खबरमा भाग्य न्यौपानेलाई पठाएको पैसा चाहिँ हरिकाजी ढुङ्गाना उहाँले पाउनु भएछ है, यो पनि सुनाइदिनु होला। किनभने सबै आफ्नो व्यस्तताको कारणले गर्दाखेरि भिडियो हेर्न भ्याउनुहुन्न, त्यस कारणले उहाँहरूसम्म पुगोस्। म अलिकति नाम पढ्छु, उहाँहरूको नामलाई म अलिकति भन्न चाहन्छु, त्यस पछाडि म गर्छु। जस्तै रमेश आचार्य दादाले अमेरिकाबाट उहाँले मलाई एउटा सानो लेखेर पनि पठाउनु भएको छ, यो पनि म पढेर सुनाउँछु, त्यस पछाडि म उहाँहरूको साथीभाइको नाम चाहिँ स्क्रिनमा राखिदिन्छु। नमस्ते भाग्यजी, म रमेश आचार्य, स्थायी हाल दिक्तेल, स्थायी घर चाहिँ दिक्तेल रूपाकोट मजुवागढी हो। उहाँ चाहिँ मजुवागढी नगरपालिकाको हुनुहुँदो रहेछ। हाल भने चाहिँ अमेरिका डालस टेक्सासमा बस्दै आएको छु हैन। शारीरिक र आर्थिक अवस्था एकदमै कमजोर भएर खुट्टा गुमाउनु भएको, हात गुमाउनु भएको हरिकाजी ढुङ्गानाको समाचार पढ्ने देख्ने बित्तिकै मेरो मनले उहाँलाई केही सपोर्ट गर्नका लागि लागि पर्यो। त्यसकारणले उहाँले आफ्ना साथीभाइ, इष्टमित्र, सहयोगी दाताहरूसँग अभियान थाल्नुभयो। त्यो उक्त अभियान चाहिँ $1468 सङ्कलन गर्नुभयो र आफ्नो तर्फबाट $560, जुन चाहिँ अन्य साथीबाट 1468 र आफ्नो पर्सनल तर्फबाट रमेश आचार्य दाईले चाहिँ $560 हालेर नेपाली 2,23,358 रुपियाँ पठाउनु भएको छ। उक्त रकम चाहिँ तात्तातो खबरबाट भाग्य न्यौपानेले हरिकाजी ढुङ्गानालाई हस्तान्तरण गरिदिनु होला है। तपाईँबाट म यो आशावादी छु।
र उहाँका साथीभाइ जम्मा 25-26 जना साथीभाइ मिलेर चाहिँ यो रकम पठाउनु भएको रहेछ। 26 जनाको नाम मैले यहाँ स्क्रिनमा राखिदिएको छु। अमेरिका डालास टेक्सासमा रहनुभएका साथै अमेरिकावासी सम्पूर्ण नेपाली जो रोजगारीको सिलसिलामा, पढाइको सिलसिलामा जो भुटानी नेपालीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई अन्तरात्मादेखि धन्यवाद। आज उहाँ अमेरिकासम्म होइन, म अमेरिकादेखि अब म युकेतिर फर्किँदैछु। युकेदेखि फेरि हङकङसम्म आइपुग्छु, किनभने 3वटा देशबाट 3 जना अभियन्ताले उठाएको रकम आज हरिकाजी ढुङ्गानालाई बुझाउँदैछु। यस पछाडि फेरि म अमेरिकाबाट बिना कार्की आचार्य दिदीले उठाएको रकम म यहाँहरू सामु ल्याउनेछु। त्यसकारणले म अब जय लिम्बू दादाले उठाउनु भएको रकम के कति छ त, उहाँले कसरी उठाउनु भयो त, कसको लागि उठाउनु भयो त, त्यो म भन्ने छु। जय दादाले 149 जना साथीसँग चाहिँ अनुरोध गर्नुभएछ। 149 जना साथीहरूसँग चाहिँ हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरको लागि उहाँहरू रकम उठाउनु भयो र तातो खबरमा पठाउनु भयो। उहाँहरूले 4,31,100 रुपियाँ चाहिँ पठाउनु भएको छ। उक्त रकम चाहिँ आधी आधी पारेर हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरलाई दिनु है भाग्य भाइ। हामी 149 जना युके लन्डनवासीले पठाएको रकम हो। उक्त रकम 149 जनाको नाम मैले पढेँ भने भिडियो अत्यन्तै धेरै लामो हुन्छ। अघि भर्खर मात्रै रमेश आचार्य दादा अमेरिकाबाट पठाउनु भएको, उहाँकोमा पनि साथीभाइको नाम मैले स्क्रिनमा राखिदिएको छु। अब यसमा पनि मैले 149 जनाको नाम स्क्रिनमा राखिदिएको छु र म उहाँलाई अलिकति म पढ्छु है त। जय लिम्बू दादाले यति मजाले यस्तो राम्रो काम गर्नुभएको छ, जुन चाहिँ उहाँले यति धेरै सपोर्ट गरिदिनु भएको छ, उहाँको म अलिकति पढेर सुनाउँछु है त। नमस्कार भाग्य भाइ, आज मैले पैसा तपाईँको एकाउन्टमा डिपोजिट गरिदिएको छु। दुवैजना पीडितलाई मिलाएर आधी आधी पारेर हस्तान्तरण गरिदिनु होला, जसमा बुद्धिमान कुँवरलाई 2,15,550 रुपियाँ दिनुहोला भने हरिकाजी ढुङ्गानालाई पनि त्यति नै 2,15,550 रुपियाँ दिनुहोला। सकेसम्म 149को नाम पढिदिएको भए धेरै राम्रो हुन्थ्यो। यदि मिल्दैन भने स्क्रिनको बटनमा राखेर उहाँको नामहरू खुलाइदिनु होला। सबैजना 149 जनै मेरो लागि भगवान हुनुहुन्छ। मैले उहाँहरूको नाम तपाईँको भाइबरमा पठाइदिएको छु र उहाँले भन्नुभएको छ तपाईँहरूलाई पनि 5,000 रुपियाँ पठाइदिन्छु भन्नुभएको थियो। उक्त रकम चाहिँ हामीले रोकेको थियौँ। हामीले उहाँबाट र कसैबाट पनि यसरी थप रकम भनेर हामीले हाम्रो चार्ज भनेर लिएका छैनौँ। र दादा जो जय लिम्बू दादा हाल चाहिँ हेज लन्डनबाट हुनुहुन्छ, उहाँले चाहिँ विद्युतीय पीडामा उहाँहरू पीडितहरूको लागि भनेर एक महिनादेखि लागि पर्नु भएको छ, जसमा चाहिँ यति ठुलो रकम उहाँहरूले उठाउनु भएको छ 149 जना नेपाली दाजुभाइसँग। उहाँलाई पनि अन्तर आत्मादेखि धन्यवाद। जय दादाले यो काम गर्नुभएको छ। यो काम यसरी नै निरन्तरता रहोस्। तपाईँको कामलाई देखेर हामी सबै नेपाली आभारी छौँ। आगामी दिनमा तपाईँले यसरी नै दुखी पीडित असहाय उहाँहरू जस्ता अन्य धेरै भिडियोहरू हामी ल्याउँछौँ, त्यसमा पनि तपाईँ हाम्रो सहकार्य होस्। जसले तपाईँ म मात्रैले कहिले पनि सम्भव हुँदैन, मसँग तपाईँ अनि हामी मिल्यौँ, म भन्ने क्षेत्रफलबाट अरूमा सीमित भयौँ भने हामी यो सम्भव छौँ। त्यसकारण सबै नेपाली एकजुट बन्न जरुरी छ। यसरी अब यो कामहरू सरकारी निकायबाट, नेपाल सरकार सम्बन्धित निकायबाट त्यहाँबाट भइदिएको भए हामी यति धेरै बोलिरहनु पर्दैन, यति धेरै उहाँहरूलाई मिडियामा ल्याइरहनै पर्दैन थियो। उहाँहरू आफै मजाले केही न केही भए पनि राहत पाउनुहुन्थ्यो। तर त्यताबाट नमिल्ने भएपछि यो बाटोमा यहाँहरूसम्म मिडियाको माध्यमबाट आउनुभएको छ। त्यसै गरी अर्को रकम छ गुरुङ काजी, यहाँहरू धेरैले चिन्नुहुन्छ होला। उहाँ हङकङमा हुनुहुन्छ, नेपाल घर स्याङ्जा हो। उहाँले गर्नुभएको काम साँच्चै नै उदाहरणीय छ। हङकङमा बसेर उहाँले आफ्ना साथीभाइसँग यति मजाले आफ्नो फेसबुकमा यति सक्रिय हुनुहुन्छ उहाँ। उहाँको कामलाई देखेर म पनि अचम्म परेँ, किनभने कृष्ण ओली भाइको भिडियो मैले सार्वजनिक गरेको 15-20 दिन नपुग्दै भाइ मैले 25 लाख रुपियाँ कृष्ण ओली भाइको लागि जम्मा गरेको छु, जुन चाहिँ तपाईँको हातबाट हस्तान्तरण गर्छु, त्यो रकम म मेरो सोल्टी हुनुहुन्छ काठमाडौँमा, त्यो रकम लिएर पठाइदिन्छु है भन्नुभयो। त्यसको फेरि केही दिन नबित्दै उहाँले फेरि भाइ मैले 10 लाख रुपियाँ जम्मा गरेको छु, जुन रकम चाहिँ हरिकाजी, मेघा र बुद्धिलाई 3,50,000, 3,50,000, 3,50,000, 10,50,000 रुपियाँ पठाउनु भएको थियो, त्यो रकम पनि बाँडिदिनु है, मैले फेरि अर्को अभियान गरेको छु। काजी गुरुङ जो चाहिँ एकदमै समाजसेवी हुनुहुन्छ, उहाँले फेरि 90,000 रुपियाँ उठाउनु भएको रहेछ। उहाँ रोकिनु भएको छैन, अझै लागि पर्नु भएको छ। जसरी अघि जय लिम्बू दादाहरूले पैसा उठाउनु भएको छ, उहाँहरूले फेरि तात्नु भएको छ मेघा घिमिरेको लागि।
उहाँहरूले एकदमै त्यसै गरी गुरुङकाजी दादाले अब सबै पीडित 4जना पीडित आउनुभयो, उहाँहरू सबैको लागि सबै सकेको रकम सपोर्ट गरिदिनु भएको छ। उहाँको पनि टिम छ, उहाँहरू सबै हङकङवासीलाई धेरै धेरै धन्यवाद। काजी गुरुङ दादालाई पनि अन्तरात्मादेखि धन्यवाद, तपाईँले गरेको सपोर्ट तात्तातो खबरले एकदमै उदाहरणीय मानेको छ, किनभने तपाईँले यति छोटो समयमा यति ठुलो रकम 35-40 लाख रुपियाँ चाहिँ एकजना व्यक्तिले यसरी खटेर, तपाईँका टिम त हुनुहुन्छ, धेरै हुनुहुन्छ, तपाईँ लगायत तपाईँको टिमलाई अन्तर आत्मादेखि धन्यवाद। यहाँले पठाएको रकमको 90,000मा 30,000 भन्ने आज हरिकाजी ढुङ्गानाले पाउँदै हुनुहुन्छ। दादालाई पनि धन्यवाद। तपाईँको साथीभाइ आफन्तको नाम मैले स्क्रिनमा यो साइडमा राखिदिएको छु है, एकचोटि हेर्नुहोला। र दादासँग त म फेसबुकमा कुराकानी गर्छु। र रमेश आचार्य दादालाई एकदमै आत्मादेखि धन्यवाद, जय लिम्बू दादालाई पनि आत्मादेखि धन्यवाद। एकदमै सरी पनि भन्छु किनभने अलिकति ढिलो भयो रकम, तर ढिलो भए पनि आज यहाँ उहाँहरूको लागि केही न केही खुसी मिलेको छ यो रकमले। त्यो रकममा यहाँनिर मेरो हातमा चाहिँ यो रकम हस्तान्तरण हुन्छ। अब यहाँनिर रकम अलिकति छुटिन्छ, जुन चाहिँ जय लिम्बू दादाले पठाएको रकम चाहिँ एक भाग चाहिँ 2,15,550मा बुद्धिमान कुँवरलाई दिनु, बाँकी 2,15,000 यता दिनु भन्नुभएको छ। यो रकम हामी बुद्धिमान कुँवरलाई दिनेछौँ। बाँकी रमेश आचार्य, गुरुङकाजी दादा र हाम्रो जय लिम्बू दादाले पठाउनु भएको रकम आज हस्तान्तरण हुँदैछ। यो रकम भने एउटा 2,23,358 छ जुन चाहिँ रमेशले पठाउनु भएको भने, त्यसै गरी जय गुरुङ दादाले पठाउनु भएको रकम पनि 2 लाख कति पो छ, 15,500 कति छ है, त्यति छ भने अर्को 30,000 छ। ती सबै रकमहरू मैले हस्तान्तरण गर्दैछु। करिब 4,40,000 50 60 70 4,70,000 जति छ होला है। यो अहिले म जोडेर हिसाब किताब गर्नेछु। यहाँहरू सबैलाई जस्ताको तस्तै यो रकम हामीले बुझाएको छौँ। चाँडोभन्दा चाँडो उपचार होस्, चाँडोभन्दा चाँडो उहाँले खुट्टा लाएर हात लाएर आफ्नो छोरालाई, आफ्नो परिवारलाई, आफ्ना बुवा आमालाई, आफ्नो श्रीमतीलाई खुसी बनाएको खबर हामीले ल्याउन पाऊँ। सम्पूर्ण नेपालीलाई धेरै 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 धन्यवाद। आगामी दिनमा अब मेरो यात्रा भने काठमाडौँभन्दा बाहिरी जिल्लामा हुनेछ। उहाँहरू जस्ता पीडित हाम्रो देशमा धेरै हुनुहुन्छ। उहाँहरू जस्ता पीडितलाई अझ धेरै राहत गर्न हामी सबै नेपाली एकजुट बन्नुपर्छ। यो साथ सपोर्ट माया सदैव रहिरहोस्। तातो खबरलाई यसरी नै माया साथ सपोर्ट दिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। यहाँहरूप्रति म एकदमै एकदमै अन्तरात्माबाट धन्यवाद दिन्छु र हरिकाजी ढुङ्गाना दादा उहाँको हात खुट्टा लाउने सपना चाँडै पुरा होस्, उहाँको परिवारलाई चाँडै खुसी मिलोस्। केही न केही भए पनि खुसी दिने प्रयास हाम्रो मिडियाबाट भएको छ। तातो खबरबाट उहाँलाई पनि राम्रो सपोर्ट गरिदिनु भएको छ सम्पूर्ण दर्शकहरूले, उहाँहरूलाई पनि अन्तरात्मादेखि धन्यवाद। कृष्ण ओलीको पनि सुरुवातमै हामीले सहयोग गर्न पायौँ, हरिकाजी ढुङ्गानाको पनि सुरुवातमै सहयोग गर्न पायौँ, मेघा घिमिरेको पनि सुरुवातमै सहयोग गर्न पायौँ र बुद्धिमान कुँवरको पनि पहिलो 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 रकम चाहिँ तातो खबरबाट दिन पायौँ। साँच्चै भाग्यमानी महसुस गरेको छु मैले। यो सुरुवातमा साँच्चै नै राम्रो सपोर्ट गरिदिनु भएको छ यहाँहरू दर्शकले। र अन्य भिडियोहरू पनि जस्तै तुइन तान्ने बुवाको पनि हामीले सुरुवातमै लगेर भिडियो अरूले बनाए पनि सहयोग गर्न पायौँ, त्यस्तै आगामी दिनमा पनि सहयोग गर्न पाइरहौँ। यहाँहरूको साथ यसरी नै रहिरहोस् यही भन्न चाहन्छु। Thank you so much सम्पूर्ण नेपालीलाई आजको यो अपडेट हेरिदिनु भएकोमा। र उहाँहरूलाई म सर्टकटमा कुरा गर्छु किनभने धन्यवाद त दिनैपर्छ, किनभने हामीले तपाईँले दिन सक्ने भनेको केवल एउटा धन्यवाद हो।
धन्यवादै हो।
आँसु दिन सक्छौँ, पीडा दिन सक्छौँ है, अब खुसी दिन त पहिले आफै खुसी हुनु त पर्दो रहेछ है। त्यस कारणले अब निको भएर यी छोराछोरीलाई खुसी दिने जिम्मा हुन्छ तपाईँहरूको है। त्यस कारणले अब केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
धन्यवाद। म अमेरिकामा बस्नुहुने, लन्डनमा बस्नुहुने, युकेमा बस्नुहुने दाई रमेश आचार्य, जय लिम्बू, काजी गुरुङ दादालाई धेरै धेरै हृदयदेखि नै धन्यवाद। तपाईँहरूले गरेको सानो
के गर्छु भन्नुहोस् न
थोरै बोल्नु।
सानो सहयोगले पनि मलाई ठुलो हुनेछ। निरन्तर यसरी नै सहयोग पाइराखौँ। तपाईँहरूको माया र सहयोग धेरै धेरै सधैँ पाइराखौँ। हृदयदेखि तपाईँहरूलाई धन्यवाद। एउटाले थुक्दा सुक्छ, धेरैले थुक्दा नदी हुन्छ भन्छन्। सानो सहयोगले पनि मलाई ठुलो हुनेछ। सहयोग गरिराख्नुहोला। र मिडियाकर्मीलाई पनि, तातो खबर भाग्य न्यौपानेलाई पनि धेरै धेरै धन्यवाद। मेरो यस्तो पीडा देश विदेशसम्म संसारभर पुर्याइदिनु भयो। उहाँलाई पनि, तातो खबरलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिदी, के भन्नुहुन्छ? त्यही होला कुरा त होइन।
म पनि जुन अमेरिकामा रहनुहुने रमेश आचार्य मेरो अङ्कल पर्नुहुन्छ, उहाँलाई र जय लिम्बू लन्डनबाट पठाउनु हुने र यो गुरुङ काजी दाईलाई चाहिँ उहाँहरूलाई चाहिँ हातमा हात मिलाएर सहयोग गर्ने सम्पूर्ण टिमहरूलाई चाहिँ म मनैदेखि एकदमै आभार प्रकट गर्न चाहन्छु र उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यसै गरी सधैँभरि साथ र सहयोग गरिराख्नु होला भन्न चाहन्छु।
म अलिकति अन्त्यमा जोड्छु है त। तातो खबरमा पछिल्लो समय अत्यन्तै धेरै नेपालीहरू जोडिनु भएको छ।
हामी सब्सक्राइबरको हिसाबले त धेरै नै छौँ, तर त्योभन्दा अझ धेरै सहयोगी मनहरू जोडिनु भएको छ। यहाँहरूको सहयोग साथ सपोर्टको कारणले एक डेढ वर्षकै अन्तरालमा हामीले धेरै चिजहरूलाई यहाँहरूसम्म ल्याउन पायौँ र त्यो ल्याएर मात्रै छोडेनौँ, उहाँहरूलाई केही न केही भए पनि खुसी दिन पायौँ। चाहे त्यो अशोक दर्जी होस् या चाहे अन्य धेरै प्रतिभा, चाहे त्यो पीडितमा समीर तामाङ होस् या हरिकाजी बुद्धिमान कृष्ण ओली मेघा घिमिरे, उहाँहरू सबैलाई साथ सपोर्ट सम्पूर्ण दर्शकहरूले दिनुभएको छ। साँच्चै भाग्यमानी महसुस गरेको छु। र आजको यो रकम भने कमल प्रसाद न्यौपाने, गणेश भट्टराई, गोविन्द भण्डारी यी नाममा आएका रकमहरू हुन् है। कतिपयलाई कन्फ्युज हुनसक्छ, भाग्य न्यौपानेलाई त पठाउनुहुन्न, म कार्यव्यस्तता कारणले भ्याएको छुइनँ। ती रकमहरू हस्तान्तरण भएको हुन्। आगामी दिनमा यस्तै भिडियो हेर्नको लागि यसरी नै सपोर्ट गरिदिनु होला। Thank you so much.